सके सफा गरौँ, नसके फोहोर नगरौँ। अहिलेसम्म फालिएका फोहोरहरू टिपेरै सक्ने हो, अब फाल्न नदिने हो। त्यसमा नगर प्रहरीबाट पनि प्रतिबद्धता आइसकेको छ। हाम्रो वडा अध्यक्षज्यूले पनि आफ्ना धारणाहरू राखिसक्नु भएको छ। आज 50औं हप्ताको कार्यक्रमको समापनमा हामी छौँ। 25औं हप्तामा हामीले विशेष सम्मानसहित विशेष कार्यक्रम गरेका थियौँ। त्यो 50औं हप्ताको कार्यक्रम हामीले आज सामान्य रूपमा यहाँ गरेका छौँ र यसको विशेष कार्यक्रम केही समयपछि हुँदैछ। हामी सबैलाई थाहा छ, प्रत्येक वर्षको जुन 5 वातावरण दिवस हो। यस वर्ष यो दिवस जुन 5 जेठ 22 गते परेको छ र अन्तर्राष्ट्रिय रूपमै इन्डिङ प्लास्टिक पोल्युसन, प्लास्टिक पोल्युसनलाई अन्त्य गरौँ भन्ने नारा अहिले विश्वभरि घन्किरहेको छ। त्यही नाराका साथ टोखा नगरपालिकाले पनि विश्व वातावरण दिवस मनाउने तयारी गरिरहेको जानकारी मैले प्राप्त गरेको छु र यो 50औं हप्ताको कार्यक्रमलाई पनि त्यहाँ के कसरी जोड्न सकिन्छ र नगरपालिकाको के कस्तो योजना छ लगायतका कुराहरू अनि अर्को हप्ताको कार्यक्रम हामी कहाँदेखि कसरी गर्छौँ यिनै सम्बन्धमा आफ्ना कुराहरू राख्दै आज यो अभियानमा हामी जे जति उपस्थित भएका छौँ सबैलाई र आज यो अभियानमा आउन नसक्नुभएका सबैलाई पनि आफ्नो सन्देश सहित आफ्ना भनाइहरू राखिदिनु हुनको लागि र यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म
अभियानमा उपस्थित हुनुभएका टोखा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष विपद तथा वातावरण समितिका संयोजक श्री नरोत्तम राणाज्यू, वडा नम्बर 9 का अध्यक्ष रामभक्त घिमिरेज्यू, उपस्थित कार्यपालिका सदस्यज्यूहरू, नगर 1 देखि 11 नम्बर वडाका वडा सदस्यज्यूहरू, सरसफाइमा उपस्थित नेपाल पूर्व प्रहरी सङ्गठनका सम्पूर्ण साथीहरू, सरसफाइको लागि अहिलेसम्म अहोरात्र खटेर 50औं हप्तासम्म उपस्थित हुनुभएका सरसफाइका सम्पूर्ण साथीहरू, नेपाल सशस्त्र प्रहरी बलका सम्पूर्ण साथीहरू, उपस्थित नेपाल त्रिभुवन टावर स्कुलबाट आज उपस्थित हुनुभएका स्काउटका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू र स्थानीय सम्पूर्ण सरसफाइमा अभियानमा लागिरहनुभएका सम्पूर्ण साथीहरूलाई म टोखा नगरपालिकाका नगर प्रहरी बलको तर्फबाट नगर प्रहरी साथी सीताराम माताहरू हार्दिक स्वागत गर्दछु। सफल गर्न उपस्थित सफल भइरहेका छौँ र यो कार्यक्रम गर्दा हाम्रो विशेष उपस्थितिमा यो सरसफाइको विभिन्न क्षेत्रमा काम गर्ने सरहरूसँग प्रत्येक घर घरमा गएर अनुगमन गरेर जहाँ कार बनिएको छैन, जहाँ सरसफाइ लापरवाही गरिएको छ त्यस्तो ठाउँमा तुरुन्तै हामी परिचालन भएर ती कामहरूलाई एक्सनको साथ अगाडि बढिरहेका छौँ र त्यसमा हाम्रो विगतमा पनि विभिन्न अनुभवहरू छन्। हामीले यो विगतमा एक महिना अगाडि यो तारकेश्वर नगरपालिकाबाट एकजना स्थानीयले फोहोर फाल्दै गरेको अवस्थामा हामीलाई खबर भएर उहाँहरूलाई समातेर नगरपालिकाको नियमअनुसारको जरिवाना पनि दुई तीनजना लगाइसकेका छौँ। यो कार्यालय अहोरात्रमा खटिएर आजसम्म 50औं हप्ता सहयोग गर्नुहुने सम्पूर्ण उपस्थितलाई हार्दिक नमन गर्दै यो कार्य अझै पनि अगाडि बढेर अझै टोखा नगरपालिका एकदमै यसमा सक्रियताको साथ सरसफाइ र स्वच्छ बनाउन सहयोग गर्ने आशा राख्दै सम्पूर्ण उपस्थित मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद।
र हामीसँग रहेको विष्णुमती नदी एउटा पवित्र नदी, यसले इतिहास बोकेको नदी, यसलाई चाहिँ स्वच्छता कायम गर्नुपर्छ भनेर टोखा नगरपालिकाले लिएको लक्ष्य आज 50 हप्तामा पुगेको छ। यो पुर्याउनलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण सङ्घ संस्था, वडा अध्यक्षज्यूहरू र वातावरण समितिका अध्यक्ष लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने टोखा नगरपालिकाले टप टु बटम भन्छ, बुढानीलकण्ठबाट सुरु गरेर आज आफ्नो चाहिँ कार्यक्षेत्र बसपार्कको पुलसम्म आज चाहिँ 50औं हप्तामा आइपुगेको छ। र यसको लागि यो श्रमदान दिनुहुने सबैलाई म सम्मान गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु। र विष्णुमती सफा हुनलाई चाहिँ के भन्दा विष्णुमती कोरिडोरमा बस्नेहरूको चाहिँ मती सफा हुनुपर्छ। जबसम्म व्यक्तिको मती सफा हुँदैन तबसम्म विष्णुमती सफा हुँदैन। किनभने सके सफा गर्नलाई चाहिँ श्रमदान दिउँ, नसके फोहोर चाहिँ नगरौँ, त्यति मात्र भनिदियो भने पनि यो विष्णुमती खोला आफै धेरै सफा हुन्छ। र यहाँ रहेका कोरिडोरमा रहेका विभिन्न व्यक्तिहरूले म फोहोर फाल्दिनँ र अरूलाई पनि फाल्न दिन्न भनेर चाहिँ तपाईँहरूले यसको निगरानी गरिदिनु भयो भने यो साँच्चै नै सफा हुनेछ। र यो सफा गर्ने कार्य चाहिँ के त भन्दा हामीले नगरे कसले गर्ने र आज नगरे कहिले गर्ने भनेर चाहिँ यो अभियानका साथ हामी गरिरहेका छौँ। र आज 50 हप्तामा आइपुग्दाखेरि यति धेरै चाहिँ इनर्जी, यति धेरै चाहिँ सबैले चाहिँ आफ्नो चाहिँ 1-1.5 घन्टा चाहिँ श्रमदान गर्नुभएको छ। उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै भोलिका दिनहरूमा पनि तपाईँहरूको उपस्थिति, भोलिका दिनहरूमा पनि यसै गरी टोखा नगरपालिकाको कार्यक्रममा तपाईँहरूको उपस्थिति रहनेछ। तपाईँहरू एकबद्धता हुनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरू सबैलाई पुनः धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ यहाँ गर्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक गणेश दाहालज्यू। टोखा नगरपालिकाद्वारा आयोजित विष्णुमती सरसफाई कार्यक्रमको 50औं हप्तामा उपस्थित हुनुभएका टोखा नगरपालिकाका 9 नम्बरका वडा अध्यक्ष रामभक्त गिरेदीज्यू, त्यस्तै गरेर कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, हाम्रो यो अभियानलाई निरन्तर साथ दिने नेपाल पूर्व प्रहरी सङ्गठनका प्रतिनिधिहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट आबद्ध कम्पनीका प्रतिनिधिहरू, नगर प्रहरी, स्काउट, त्यसै गरेर विभिन्न संस्थाबाट सहभागी अभियन्ताहरूमा टोखा नगरपालिका तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले यो विष्णुमती सरसफाइ गर्ने अभियान चलाउने सुरु गर्दाखेरि हामी यो सफल हुन्छ र भने हामी पनि अलिकति कन्फ्युज थियौँ, तर हामीले विभिन्न सरसफाइहरूको निरन्तरतालाई देखाएको थियौँ। बागमती सफाइ त्यो निरन्तर चल्यो, कैयौँ वर्ष चल्यो। हामीहरूले चक्रपुर सरसफाइ गर्यो, किन नहुने यो विष्णुमती सरसफाइ अवश्य हुन्छ र यो अभियानलाई हामीले जारी गर्नुपर्छ भनेर टोखा नगरपालिकाले अभियान सुरु गरेर आज 50औं हप्तामा आयो। त्यो दिन हामीले यो कार्यक्रम सुरु नगरेको भए आज हामी 50 हप्तामा आइपुग्थ्यौँ होला त। हामीले नगरे कसले गरे भन्ने कुरो उदाहरण यही नै हो। तर आज हामी हप्तामा एक दिन आएर टोखा नगरपालिकाका यत्रा अभियन्ताहरू हामी सबै जनप्रतिनिधिहरू जुटेर यो विष्णुमती सरसफाइ गर्दैमा यो विष्णुमती सरसफाइ हुन्छ र अवश्य पनि हुँदैन। हामीले यो अभियान लिएर आएको त्यो भएको आफ्नो घरका फोहोरहरू तपाईँहरूले जथाभावी बाटोमा र विष्णुमतीमा नफालिदिनु हुन भन्ने सन्देश जगेर्ना गर्नको लागि हामीले अभियान सुरु गरेका हौँ। र हामीले आज 2 टन फोहोर उठाएर विष्णुमती सरसफाइ हुँदैन। टोखा नगरपालिकाको दैनिक 65 टन फोहोर उठाएर सफा गरिरहेको छ। त्यसमा हामी नगरपालिकाले मद्दत गरेर यो सम्पूर्ण सफा हामी गर्न सक्ने अवस्थामा छैनौँ। तपाईँले आफ्नो घरको फोहोर आफैले घरमा यसलाई न्यूनीकरण गर्नु भने यो अभियान हाम्रो कहिले पनि सफल हुँदैन। हाम्रो विभिन्न वडाहरूमा घर घरमा सेग्रिगेसन गर्ने अभियान चलेको छ, यसलाई वर्गीकरण गरिदिनुहोस्, यसलाई नष्ट हुने फोहोर हामीलाई दिनुहोस्, मल बनाउनु, प्राकृतिक मल बनाउने मल बनाउनुहोस्। कौशी खेती हामीले ट्रेनिङ गरेका छौँ। हामीले विभिन्न फोहोरहरूलाई यसलाई सेग्रिगेसन गर्न हामी घरमै सक्छौँ, यसलाई न्यूनीकरण गरिदिनु भने जुन हामीले यत्रो भोल्युममा हामीले फोहोर उठाएको छौँ, अवश्य पनि यसको न्यूनीकरण हुनेछ र यो बञ्चरको डाँडा पनि हाम्रो टोखा नगरपालिकाले केही वर्षको लागि अझ अगाडि धकाल्नको लागि सहयोग गर्नेछ भन्ने लाग्छ। र हामी आज 50औं हप्तासम्म आइरहँदाखेरि यसलाई हामीले आज भव्यताका सम्पन्न गर्ने हाम्रो कार्यक्रम थियो, तर यस सँगसँगै आगामी जुन 5 गतेबाट विश्व वातावरण दिवस पनि आइरहेको छ। विश्व वातावरण दिवस एक दिन मात्रै होइन, हामी साताव्यापी मनाउँछौँ। त्यही साताव्यापी अभियानमा हामी यस कार्यक्रमलाई हामीले भव्य रूपले यसलाई मनाउनेछौँ र त्यसमा हामीले जुन अभियानहरू जो अभियन्ताहरू आउनुभएका छ उहाँहरूलाई सम्मान गर्नेछौँ। जस्तै फोहोरमा छिर्ने हाम्रा सरसफाइ अभियन्ता भाइहरूलाई पनि हामी केही सम्मान गर्छौँ। यसको लागि हामीले अब आउने विश्व वातावरण दिवसमा यसलाई अवश्य पनि भव्यताको साथ हामी यसलाई सम्पन्न गर्छौँ। र आजसम्म आइसक्दाखेरि पनि हामीले केही भए पनि विष्णुमती सरसफाइ गरेका छौँ। आज हाम्रो 50औं हप्तामा यो गर्वको कुरा छ, यसलाई हामी आगामी दिनमा पनि निरन्तरता दिनेछौँ। र अर्को हप्ता हामी यसलाई यही ठाउँबाट फेरि पुनः हामी भेट्ने बाचा गर्दछौँ। र आज 50औं हप्तासम्म उपस्थित हुने सम्पूर्ण अभियन्ताहरू आज स्काउट आएका छ, त्यो क्लबहरू आएका छ, युवा सङ्घ आएको छ, तपाईँको जो जो अभियान आज जोड्नु भएको छ यसलाई निरन्तरता दिएर यो अभियान हामीले जारी राख्यौँ भने पक्कै पनि केही नभए पनि टोखा नगरपालिकाले स्वच्छ सफा हराभरा गर्न सक्छौँ भने अभियानमा जुटेछौँ। यसमा सम्पूर्ण नगरवासीलाई हाम्रो साथमा हातेमालो गरिदिन सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रम अर्को शनिबार भेट्ने गरेर समापन गर्दै बिदा हुन्छु। धन्यवाद।